जीवनमा जतिसुकै कठिनाई आए पनि हामीले हार मान्नु हुँदैन। आफ्नो लक्ष्यमा पुग्नको लागि कडा मेहनत र लगन चाहिन्छ। अरूले जेसुकै भने पनि हामीले आफ्नो आत्मविश्वास कहिल्यै गुमाउनु हुँदैन। नमस्कार, स्वागत छ तपाईलाई यस च्यानलमा। कृपया भिडियोलाई मन परे लाइक, सेयर र कमेन्ट गरिदिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी सहयोग गरिदिनुहोला, ताकि आउँदा दिनमा यस्ता मिठा र राम्रा कथाहरू सबैभन्दा पहिले तपाईकोमा आओस्। कथा सुरु हुन्छ। एक समयको कुरा हो। एउटा सानो गाउँमा एउटा गरिब परिवार बस्थ्यो। परिवारमा आमा, बुबा र एउटा छोरा थिए। छोराको नाम विजय थियो। विजय पढाइमा एकदमै कमजोर थियो। ऊ सधैँ फेल हुन्थ्यो र सबैले उसलाई नचाहिने भनेर गिज्याउँथे। विजयलाई पनि लाग्थ्यो कि ऊ कहिल्यै सफल हुन सक्दैन। एक दिन विजय निराश भएर गाउँको छेउमा रहेको एउटा ठूलो रुखमुनि बसेको थियो। त्यहाँ एउटा बुढो मान्छे आएर विजयलाई सोध्यो, "के भयो बाबु, किन यति उदास छौ?" विजयले आफ्नो सबै दुःख बुढो मान्छेलाई सुनायो। बुढो मान्छेले विजयलाई भने, "हेर बाबु, कोही पनि जन्मजात सफल हुँदैन। सफलताको लागि कडा मेहनत र लगन चाहिन्छ। तिमीले आफ्नो कमजोरीलाई आफ्नो बल बनाउनु पर्छ। अरूले तिमीलाई जेसुकै भने पनि तिमीले आफ्नो लक्ष्य कहिल्यै छोड्नु हुँदैन। बुढो मान्छेको कुराले विजयलाई नयाँ ऊर्जा दियो। उसले आफ्नो कमजोरीमा काम गर्ने निर्णय गर्यो। ऊ दिनरात पढ्न थाल्यो। उसले आफ्नो शिक्षकहरूसँग मद्दत माग्यो। सुरुमा त उसलाई धेरै गाह्रो भयो, तर उसले हार मानेन। बिस्तारै बिस्तारै विजयको पढाइमा सुधार हुन थाल्यो। ऊ परीक्षामा राम्रो अङ्क ल्याउन थाल्यो। सबैले उसको प्रशंसा गर्न थाले। विजयले कहिल्यै पछाडि फर्केर हेरेन। ऊ आफ्नो लक्ष्यमा पुग्नको लागि लगातार मेहनत गरिरह्यो। धेरै वर्षपछि विजय एउटा सफल डाक्टर बन्यो। उसले आफ्नो गाउँका गरिब मान्छेहरूको निशुल्क उपचार गर्यो। सबैले उसलाई सम्मान गरे। विजयले सबैलाई देखायो कि यदि मानिसले आफ्नो लक्ष्यमा ध्यान केन्द्रित गर्यो र कडा मेहनत गर्यो भने कुनै पनि कुरा असम्भव छैन। यो कथाले हामीलाई सिकाउँछ कि जीवनमा जतिसुकै कठिनाई आए पनि हामीले हार मान्नु हुँदैन। आफ्नो लक्ष्यमा पुग्नको लागि कडा मेहनत र लगन चाहिन्छ। अरूले जेसुकै भने पनि हामीले आफ्नो आत्मविश्वास कहिल्यै गुमाउनु हुँदैन। यस कथाका मुख्य सन्देशहरू: कडा मेहनतको विकल्प छैन। सफलता कुनै संयोगले मिल्दैन। आफ्नो कमजोरीलाई चिनेर त्यसलाई सुधार्न दिनरात मेहनत गरेपछि मात्र सफलता प्राप्त हुन्छ। आत्मविश्वासको महत्व। अरूले हामीलाई कमजोर सोच्दैमा हामी कमजोर हुँदैनौँ। जब विजयले आफूमाथि विश्वास गर्न थाल्यो, तब उसले असम्भवलाई पनि सम्भव बनायो। सही मार्गदर्शन। जीवनमा कहिलेकाहीँ हामीलाई सही बाटो देखाउने एक व्यक्तिको खाँचो पर्छ। विजयको जीवनमा ती बुढा मानिस प्रेरणाको स्रोत बने, जसको सानो हौसलाले उसको जीवन बदलियो। कहिल्यै हार नमान्नु। सुरुमा कठिनाईहरू आउँछन्, तर त्यसबाट डराएर पछि हट्नु हुँदैन। निरन्तर प्रयास गरिरहँदा एक दिन अवश्य सफलता मिल्छ। सफलतापछि समाजप्रतिको दायित्व। विजय सफल डाक्टर बनेपछि आफ्नो गाउँ र गरिब मानिसहरूलाई बिर्सिएन। यसले देखाउँछ कि साँचो सफलता भनेको आफूले कमाएको ज्ञान र सीपले अरूको भलाइ गर्नु पनि हो। यो एकदमै प्रेरणादायी र सुन्दर कथा हो। यसले कडा मेहनत, लगनशीलता र आत्मविश्वासको शक्तिलाई प्रष्ट रूपमा दर्शाउँछ।